मिडियामा के गुनासो छ भने लुट्टुको आर्टिस्टहरूलाई भेटाउनै गाह्रो पर्यो, ऋचा शर्मालाई त झनै गाह्रो पर्यो भन्छन्। केही त्यस्तो बिहाइन्ड the scene केही रिजन छ त्यस्तो?
तर आमाले भन्दा बेसी माया त निस्वार्थ, त्यस्तो बेसी माया त कसैले गर्नै सक्दैन, कसैले पनि गर्न सक्दैन। दर्शकहरूले चाहिँ अब सधैँ मलाई सोध्नुहुन्छ पहिलाको भन्दा लामो रोल छ कि छैन होइन, एक्चुली छैन, पहिलाको जति नै रोल छ होइन, तर इम्पोर्टेन्ट रोल छ होइन।
मायामा पनि खोट थियो आएकाहरूको?
खोट त म भन्दिनँ होइन, आफूले लागेको मायामा सायद मबाटै कुनै खोट थियो होला आमामा।
I don't think, मलाई लाग्दैन।
ला म कतै छुट्टिने हो कि, म कतै हराउने हो कि भिडमा जस्तो लाग्थ्यो होइन, तर होइन, त्यो इयरको one of the biggest blockbuster पनि भयो। उहाँको विवाहको कुरा या उहाँको म्यारिटल स्टेटसले प्रोफेसनलिजममा खासै फरक पार्दैन मलाई जहाँसम्म लाग्छ।
तपाईँलाई फरक पारेन?
कसैलाई पनि फरक पार्दैन, कसैलाई पनि फरक पार्दैन। अहिलेको लभहरू एकदम आधा हुन्छ कि।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला नेपाली फिल्म बजारमा चर्चा छ त केवल लुट्टुको छ। यही शुक्रबारदेखि फिल्म रिलिज हुँदैछ। फिल्मका कलाकारहरू प्रचार प्रसारमा निकै लागिरहनु भएको छ, व्यस्त हुनुहुन्छ। यही प्रचार प्रसारको क्रममा यति बेला हामीसँग हुनुहुन्छ अभिनेत्री, एकदमै फाइन एक्टर ऋचा शर्मा। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you, धन्यवाद उत्सव।
व्यस्तता एकदमै बढेको हो?
व्यस्तता त अब बढ्नै पऱ्यो, लुट्टु आउँदैछ होइन। सो अलिअलि व्यस्त छौँ प्रमोसनको लागि। अब आफ्नो सिनेमा बनाइसकेका छौँ, प्रडक्ट पनि बेच्नै पऱ्यो, बेच्नको लागि तपाईँहरू माध्यम हुनुहुन्छ होइन, अनि दर्शकहरूले हेरिदिनुहुन्छ, लुटलाई लुटुलाई लुटभन्दा धेरै मन पराउनुहुन्छ भन्ने आशामा अब भागदौडमा छौँ। अब हेरौँ के हुन्छ।
अन्त आफ्नो ठाउँबाट गरिरहनु भएको छ होइन, तर पनि मिडियामा के गुनासो छ भने लुट्टुको आर्टिस्टहरूलाई भेटाउनै गाह्रो पर्यो, ऋचा शर्मालाई त झनै गाह्रो पर्यो भन्छन्।
हजुर,
केही त्यस्तो बिहाइन्ड the scene केही रिजन छ त्यस्तो?
त्यस्तो के पनि होइन होइन, त्यो लागे मात्रै हो। तपाईँ अहिले गएर चेक गर्नुहोस् युट्युब होइन, मैले धेरैवटा इन्टरभ्यू दिइसकेँ लुटुको लागि होइन। अस्ति भर्खरै मात्रै दयाजीसँग एउटा इन्टरभ्यू गरेँ, त्यस पछाडि तपाईँको माधव दाईसँग एउटा इन्टरभ्यू गरेँ होइन, एफएमजरको इन्टरभ्यूको त कुरै नगर्नुहोस् होइन, कति भइरहेछ। त्यस्तो केही पनि होइन, आफ्नो सिनेमाको लागि जसरी जस्तो जे बिहाइन्ड the scene होस् टाइम चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ कमिटमेन्ट हो।
तर पनि मलाई लाग्छ अलिकति पारिवारिक समस्या छ अहिले।
अलिक पारिवारिक त्यस्तो ठुलो केही होइन होइन, अलिकति अब भनौँ न कान्छी छोरी अलिक धेरै रेस्पोन्सिबिलिटी होइन, अनि त्यो कारणले गर्दा नि अनि आमाले जे गर्दा पनि मलाई नै खोज्नुहुन्छ, त्यो पनि छ। अनि त्यस पछाडि त्यो बाहेक पनि अरू सानोतिनो कामहरू भइरहेछ, अनि आफ्नै सिनेमा पनि गरिरहेको छु, बनाइरहेको छु। अफिसियली अहिले बाहिर आएको छैन, तर बिस्तारै आउँछ, उत्सवले नै ब्रेक गर्छ होला अरे कि न्युज। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यही सानसानो कुराहरूले गर्दाखेरि अलिक व्यस्त भयो।
मम्मीको स्वास्थ्य त्यति ठिक छैन जस्तो लाग्छ मलाई।
मम्मी एक्चुली पहिल्यैदेखि अलिक बिमारी नै मान्छे हो, अनि सो अलिकति डिपेन्डेन्ट हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि ममलाई चाहिँ सकेसम्म कान्छी नै चाहिन्छ।
कान्छी भन्नुभयो कतिजना हुनुहुन्छ दिदीबहिनी तपाईँहरू?
हामी 5जना छौँ।
5जना?
हजुर, सबैजना बाहिर बाहिर लाहापाहा होइन, सबै सेटल भइसक्नुभयो। अनि अब जो आफूसँग छ त्यसैको भर पर्ने त हो नि, सबैजनाको।
सर मैले त विवाह पनि भइसक्यो। कान्छी अब भनेपछि कान्छी छोरी
कान्छीको पनि उमेर पुगिसक्यो होइन, उमेर पुगिसक्यो। अनि सो त्यो कारणले गर्दा, तर अब के भने आमाको माया लाग्दो रहेछ क्या एकदमै धेरै। सो एउटा एक्सक्युज छ मसँग चाहिँ हुन्छ नि आमासँग बस्नलाई, आमा बिमारी हुनुहुन्छ कहाँ बिहा गर्ने भनेर।
आमाले त आमाको मायालाई त त्यो गणना गर्नै सक्दैन, काउन्ट नगरौँ होइन, तर आमाले भन्दा पनि बेसी माया गर्ने मान्छेहरू जीवनमा आउँछन् नि होइन।
किन नआउनु, जति पनि आउँछ नि, तर आमाले भन्दा बेसी माया त निस्वार्थ, त्यस्तो बेसी माया त कसैले गर्नै सक्दैन, कसैले पनि गर्न सक्दैन,
अनि तत्काललाई चाहिँ म तिम्रो मम्मी भन्दा पनि बेसी माया गर्छु भन्ने कोही आछन्?
कोही पनि छैनन् र त्यो कोही हुनै सक्दैन, न कहिले आएको थिएँ न आउँछन्।
आएको थिएँ भन्नुभयो भनेपछि मायामा कुनै खोट थियो आएकाहरूको?
खोट त म भन्दिनँ होइन, आफूले लागेको मायामा सायद मबाटै कुनै खोट थियो होला आमामा।
I don't think, मलाई लाग्दैन। तपाईँ त्यस्तो खोट लगाउने मान्छे हो जस्तो मलाई लाग्दैन होइन।
होइन होइन, त्यस्तो होइन, कोही पनि मान्छे एकदम पर्फेक्ट हुँदै हुँदैन नि होइन, हाम्रो इम्पर्फेक्सन नै हाम्रो पर्फेक्सन हो जस्तो मलाई लाग्छ होइन। तर त्यस्तो होइन, सबै कुरा सबै लाइफको हरेक फेजमा हरेक चिजको प्रायोरिटी हुन्छ कि होइन। जस्तै उत्सवको लागि मजाको टिभी अहिले प्रायोरिटी छ, तर भोलि गएर अरू नै केही प्रायोरिटी हुनसक्छ होइन। सो त्यो कारणले गर्दाखेरि अब यो हप्ता मेरो लागि लुट्टु प्रायोरिटी हो होइन, सो अर्को हप्ता अरू नै फिल्म मेरो लागि प्रायोरिटी हुन्छ नि त। सो मान्छेको लाइफ चाहिँ टाइम अनुसार फेज चाहिँ चेन्ज भइरहन्छ कि प्रायोरिटिज चाहिँ। तर मेरो आमा चाहिँ मेरो सधैँको लागि प्रायोरिटी हो।
अब अहिलेलाई चाहिँ लुट्टुलाई नै प्रायोरिटीमा राखेर लुट्टुकै कुरा गरौँ होइन।
हो हजुर,
अब नो डाउट लुट्टुले इनिसियल हान्छ होइन, अनि
फिङ्गर्स क्रस्ड, त्यही नै आशा छ होइन। अब तर हाम्रो आशा त त्यही नै हो सबैजनाको होइन, मेकर्स फ्रम माधव दाई टु निश्चल टु एक्टर्स, सबैको आशा त्यही छ। अब फागुन 13 गते नै थाहा हुन्छ होइन। अब म पशुपतिनाथको ठुलो भक्त हो होइन, शिवरात्रिको दिनमा सिनेमा रिलिज हुँदैछ होइन। सो भनौँ न पशुपतिनाथले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ जस्तो लागिरहेछ, कल्याणै गर्नुहुन्छ जस्तो लाग्छ।
गरेर कल्याण पनि गर्नुहुन्छ त, नो डाउट होइन। तर लुट 2 चलेर पक्कै पनि यो यससँग एसोसिएट भएको हरेकलाई फाइदा हुन्छ, तर पर्सनल्ली तपाईँलाई चाहिँ के फाइदा पुग्छ जस्तो लाग्छ
यस्तो भयो भने लुट रिलिज हुँदाखेरि पनि अब भनौँ न त्यो बेला त हामी भर्खरै आइरहेको थियौँ होइन, धेरै मेरो त तेस्रो फिल्म थियो लुट होइन। त्यो कारणले गर्दाखेरि अब हामी सबैजना भर्खर भर्खर आइरहेको थियौँ, दया, सौगात, कर्मा, हामी सबैजना। सो त्यो बेला त एकदमै ठुलो फाइदा भयो होइन। मेरो त सानो रोल हो, निश्चल बस्नेतको फिल्ममा केटै ड्रिभन फिल्म हुन्छ, मेल ड्रिभन सिनेमा हुन्छ अहिले होइन। अहिलेसम्म जति पनि उहाँले डिरेक्सन गर्नुभएको छ त्यसमा पनि हामी छौँ, अहिले पनि म छु। तर दर्शकहरूले चाहिँ अब सधैँ मलाई सोध्नुहुन्छ पहिलाको भन्दा लामो रोल छ कि छैन होइन। एक्चुली छैन, पहिलाको जति नै रोल छ होइन, तर इम्पोर्टेन्ट रोल छ होइन। अब पाण्डेको गर्लफ्रेन्डको रोल गरेको छु मैले, अब त्यसको एउटा कन्क्लुजन निक्लिन्छ यो लुट टूमा चाहिँ होइन, के हुन्छ त अब उनीहरूको कथामा भनेर। सो फाइदा त अब तपाईँको सिनेमा हिट हुनु होइन, चाहे किनभने म त्यो फिल्मको पार्ट हो, एक सिन होस् कि 10 सिन होस् होइन, त्यो फिल्म हिट हुनु भनेको एउटा अझै फेदर आफ्नो क्यापमा एउटा एक्स्ट्रा फेदर लाउनु हो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यति हो। तर I'm sure हाकुकालेको फिल्म हो होइन लुट भनेको, किनभने सबैजनाले र गोप्ले पनि छ होइन, योपालि त झन् अब दुईवटा ग्याङ छन् होइन। सो त्यो कारणले गर्दाखेरि फाइदा त सबैजनालाई पुग्छ। सिनेमा हिट हुनु भनेको पुरै इन्डस्ट्रीलाई फाइदा हुनु हो, हामीलाई मात्र होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
होइन? अब लुट काम गर्दाखेरि तपाईँहरू उदयमान स्टारहरू हुनुहुन्थ्यो होइन, अहिले सबैजना स्टार आफ्नो ठाउँमा, सौगात दाई, दयाहाङ दाई, कर्मजी, इभन तपाईँ, अहिले विपिन कार्कीसम्म होइन, कामेश्वर चौरसियाजी पनि हुनुहुन्छ होइन।
एकदम हो, हजुर हजुर हुनुहुन्छ।
भनेपछि एउटा मल्टी स्टारर फिल्ममा काम गर्दाखेरि अलिकति के भन्छ त्यो हुन्छ नि एउटा कलाकारलाई कतै म इन्सेक्योर अथवा म पो माइनस हुने हो कि अथवा मेरो रोल यति उसको रोल उति भन्ने हुँदो रहेछ कि रहन्छ?
इन्सिक्योरिटी जस्तो त्यो कुरालाई चाहिँ के भन्न चाहन्छु, मैले पहिलो फिल्म नै मल्टी स्टार फिल्म एक्टर्सहरूसँग गरेँ, फर्स्ट लभ होइन। त्यसमा पनि अब आर्यनजी हुनुहुन्थ्यो, निशाजी हुनुहुन्थ्यो, कर्माजी हुनुहुन्थ्यो, विनयजी हुनुहुन्थ्यो होइन। मलाई त्यो बेला डर थियो कि ला अब यस्तो जे भए पनि अब त्यो बेलामा म त भर्खर नयाँको लागि त उहाँहरू ठुल्ठुलो एक्टर जस्तो लाग्थ्यो, किनभने 2-3वटा फिल्म गरिसक्नु भएको थियो, पपुलर भइसक्नु भएको थियो होइन। ला म कतै छुट्टिने हो कि, म कतै हराउने हो कि भिडमा जस्तो लाग्थ्यो होइन। तर होइन, त्यो इयरको one of the biggest blockbuster पनि भयो फर्स्ट लभ, माधव दाईकै फिल्म हो त्यो पनि। अनि मलाई धेरैले नोटिस गरेँ। त्यस पछाडि अब भनौँ न पछाडि फर्केर हेर्नु परेको छैन होइन, आफूले चाहे जस्तै सिनेमाहरू गर्न पाएको छु, विभिन्न रोलहरूमा देखिन पाएको छु। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब लुट गर्दाखेरि पनि सेम हो हुन्छ नि, कसैलाई अब यस्तो हुँदो रहेछ क्या, हामीलाई चाहिँ बाहिरको अडियन्सलाई चाहिँ ओ कति ठुलो कलाकारहरू जस्तो लाग्छ, हामीलाई चाहिँ साथीहरूसँग काम गरेर जस्तो लाग्छ क्या। सो कसैसँग पनि त्यस्तो इन्सिक्योरिटी, ए ला उसले चाहिँ यस्तो रोल पाएँ मैले चाहिँ यो पाएँ, त्यस्तो कहिले नै हुँदैन क्या। लुटको लागि मात्र होइन, लुटको मात्र सन्दर्भमा होइन कि कुनै पनि फिल्म गर्दाखेरि त्यस्तो लागेन, आफ्नो पार्ट चाहिँ सबसे राम्ररी गर्ने हो अनि आफ्नो मार्क चाहिँ सकेसम्म छोड्ने हो भन्ने चाहिँ फोकस हुन्छ।
जस्तो आर्टिस्टहरूको पहिला लुट गर्दा र लुट 2 गर्दाखेरिको बिहेभियर अथवा त्यस्तो केही फरक पाउनुभयो तपाईँले?
त्यस्तो त होइन, अब सबैजना व्यस्त हुनुभएको छ एकदमै नै काममा होइन। अब र मेरो अब सिन भनेको एउटा सरप्राइज छ होइन, कोसँग छ भनेर त्यो चाहिँ फिल्म हेरेर थाहा पाउनुहुन्छ।
कोसँग भनेपछि खत्रै छ।
अर्को पाण्डेसँग भइहाल्यो, अब दयाजीसँग नि मैले योपालि स्क्रिन सेयर गरेको छु होइन। सो त्यो कारणले गर्दाखेरि त्यस्तो त भएन, काम गर्दा प्रोफेसनली नै काम गर्छौँ सबैजना, जति साथी भए पनि काम एक्सन भनेपछि हामी सबैजना अरू नै कोही भइहाल्छौँ होइन तुरुन्तै। सो त्यो कारणले गर्दाखेरि त्यस्तो छैन, सबैजना एकदम सहयोगी नै हुनुहुन्छ। सँगै काम गर्दाखेरि एउटा फ्यामिली इन्भाइरोमेन्टमा काम गरिन्छ, रमाइलो हुन्छ।
निश्चलजीमा चाहिँ केही फरक पाउनुभयो तपाईँले? किनभने उहाँले लुट गर्दाखेरि I think
त्यो बेलामा अलिकति इमेच्योर हुनुहुन्थ्यो होइन, एज अ मेकर नै धेरै बोल्नु पनि हुन्थेन हुन्छ नि। अहिले त एकदम कन्फिडेन्ट हुनुभएको छ, आफ्नो भिजन क्लियर राख्नु भएको छ लुट्टुको लागि स्पेसली। अब जस्तो मैले उहाँसँग टुल्केमा नै काम गरेँ, त्योभन्दा अझै धेरै मेच्योरिटी आएको छ जस्तो लाग्यो मलाई होइन। तर मान्छेले त्यसरी नै मेच्योर हुने हो नि, सिक्दै जाने हो नि त। सो त्यो कारणले गर्दा त्यति धेरै डिफ्रेन्स त पाएन, तर डेफिनेटली राम्रो, अझै राम्रो फिल्म मेकर हुँदै जानुभएको छ उहाँ।
त्यतिखेर I think love पनि परेको थियो होला, अहिले विवाह पनि भइसक्यो होइन निश्चलजीको।
अहिले विवाह भइसक्यो, त्यही त त्यो। तर त्यो कुरा उहाँको विवाहको कुरा या उहाँको म्यारिटल स्टेटसले प्रोफेसनलिजममा खासै फरक पार्दैन मलाई जहाँसम्म लाग्छ।
तपाईँलाई फरक पारेन?
कसैलाई पनि फरक पार्दैन, कसैलाई पनि फरक पार्दैन।
लुट्टु निश्चलजीसँग नै कुरा भएको थियो, प्रतीकजीसँग पनि, प्रतीक राज पाण्डेजीसँग होइन अनि कुरा भएको थियो, एकदम मजा भएर रहेछ होइन।
हजुर हजुर हजुर, मैले हेरेँ त्यो एपिसोड। हजुर,
तपाईँले चाहिँ कतिको मजा लिनुभयो लुट 2 सुटिङ गर्दा?
मैले भनिहालेँ मेरो धेरै सुटिङ डेज नै थिएन, म्याक्सिमम् मैले 4 डेजको सुट मात्रै गरेको हो होइन, 50 कति 40-45 डेजको सेड्युलमा। सो त्यति धेरै एक्सपिरियन्सै लिन पाएन, ठ्याक्क रमाइलो हुँदै गर्दा फिल्मै सकिसकेको थियो मेरो लागि होइन, त्यो कारणले गर्दाखेरि। तर अब कुनै पनि सिनेमा गर्दाखेरि तपाईँको जबसम्म कम्फर्ट जोन हुँदैन तबसम्म फिल्म नै गरिनँ एक फर्स्ट कुरा त। फेरि लुटका जति पनि एक्टर्सहरू छन् या जति पनि मेकर्सहरू छन्, इनिसियल डेज मेरो भर्खरै सुरुवाती दिनदेखि मैले चिनेको काम गरिरहेको भएर एउटा कम्फर्ट जोन चाहिँ डिफ्रेन्टै हुन्छ होइन, त्यो भएर रमाइलो भयो। रमाइलो नभएसम्म त के काम गर्ने।
तपाईँले भन्नुभयो निश्चलजीलाई मेरो लुटमा त साह्रै छोटो रोल भयो, यसपालि अलिकति बढाउनुहोस् न है भनेर भन्नु भएन?
तपाईँ बिलिभ गर्नुहुन्न होला, जब लुट 2को कुरा भइरहेको थियो, लुट 2 बन्ने, मैले उहाँलाई सोधे पनि थिइनँ कि म छु कि छैन लुटुमा, किनभने मलाई त्यो अलि अक्वर्ड लाग्छ कि कसैलाई पनि जतिसुकै क्लोज भोलि गएर उत्सवले फिल्म बनाउँछु भन्यो भने उत्सव म छु कि छैन तिम्रो फिल्ममा, म कहिले पनि भन्न सक्दिनँ होला एज एन एक्टर के, किनभने एउटा अक्वर्ड क्वेसन हो त्यो होइन, किनभने एउटा मेकरले आफ्नै भिजन गरिरहेको हुन्छ नि त। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कहिले नै त्यस्तो भनौँ न, अब हामी साथी नै भएको नाताले पनि मैले कहिले पनि लुट 2 बनाउँछु होला म भन्दाखेरि पनि म हुन्छु त भनेर कहिले पनि सोधिनँ कि मैले, उहाँले आफैले अप्रोच गर्नुभयो।
अब लुट 2 त पक्कै चल्छ, इनिसियल जान्छ, त्यसपछि फिल्म कस्तो छ त्यसपछि थाहा हुन्छ होइन।
हजुर
अब चाहिँ तपाईँ प्रडक्सनमा पनि आउनु भएको छ, फुल फ्लेज प्रड्युसरको रूपमा होइन?
हजुर, अब यस्तो हुन्छ तपाईँको, अघि पनि भन्यौँ लाइफमा डिफ्रेन्ट फेज हुन्छ। अब एज एन एक्टर मात्रै थियो अहिलेसम्म, अब चाहिँ प्रडक्सनमा मेरो तर एकदमै इन्ट्रेस्ट हो पहिल्यैदेखि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा मौका पाएँ, राम्रो स्क्रिप्ट पनि पाएँ, अनि आफूले बनाउनु मन लागेको जस्तो सिनेमाको स्क्रिप्ट पाएँ, अनि त्यही कारणले गर्दाखेरि चाहिँ why not भनेर एउटा अर्को फड्को मार्ने इच्छा लाग्यो, त्यही भएर एउटा सिनेमा प्रड्युस गरेको छु।
थाहा भएअनुसार फिल्मको सुटिङ सकेर पनि एडिटिङ हुँदैछ होइन, तर पनि खास हल्ला हल्ला गरिया छैन।
हजुर हजुर हजुर, हामीले किनभने अब सिनेमाको रिलिज डेट नथाहा पाएसम्म चाहिँ हल्ला नगर्नेमै छौँ, फेरि गऱ्यो भने फेरि सेलाउँछ होइन, अनि फेरि गर्दाखेरि अलिकति झ्याउ हुने, त्यो कारणले गर्दाखेरि बरु एकैचोटि प्रमोसन गर्न थालेपछि प्रमोसन गरे गरे गर्ने अनि टक्क रिलिज गर्ने चाहिँ हाम्रो प्लान हो, त्यो कारणले कसैले पनि हल्ला नगरे।
हुन त भिसागल पनि बनाइसक्नु भएको हो तपाईँले होइन, तर अहिले चाहिँ को प्रड्युसर, अहिले चाहिँ फुल फ्लेज प्रड्युसर।
हजुर, को प्रड्युस फुल फ्लेज।
धेरैले भन्छन् कि यो प्रड्युसर अनि फेरि एक्टिङ सबै सम्हाल्दा एकदमै तनाव हुन्छ भनेर भन्छन्, तपाईँलाई कतिको तनाव भयो?
हामीले चाहिँ एकदम रिल्याक्स वेमा गऱ्यौँ काम होइन, किनभने त्यस्तो ठुलो ग्रान्ड फिल्म पनि होइन, सिम्पल स्टोरीमा अलिक अहिलेको समसामयिक विषयलाई लिएर सिनेमा बनाएको छौँ होइन, ड्रामा जनरको फिल्म हो। सिनेमाको नाम आधा लभ रहेको छ होइन, अहिलेको लभहरू एकदम आधा हुन्छ कि होइन। अब तपाईँको लभ भन्नाले तपाईँको एउटा केटाकेटीको बिचको मात्र प्रेम होइन कि जसको पनि जोसँगको पनि लभ अलिक इन्कम्प्लिट जस्तो हुन्छ नि, त्यो कारणले गर्दाखेरि त्यो बनाएको छौँ, सबैको भन्न खोजेँ होइन, तर मोस्ट अफ the केसेसमा त्यो कारणले गर्दाखेरि रिल्याक्समा एकदम रिल्याक्स भएर फिल्म बनाएको, अहिले पनि रिल्याक्स भएर पोस्ट प्रडक्सन काम गरिरहेको छौँ, कुनै रस छैन।
डिरेक्सन चाहिँ अर्पण दाइले गर्नुभएको छ क्या हो आफैले अहिले किन
अर्पण थापाले गर्नुभएको उहाँकै स्क्रिप्ट हो, अनि स्क्रिप्ट पनि उहाँकै भएको कारणले अब उहाँले धेरै बुझ्नु भएको थियो स्क्रिप्ट, त्यही भएर उहाँले नै डिरेक्सन गर्नुभयो।
भनेपछि कुनै मनमुटाव विवाद रहित तवरले सुटिङ सकिया छ होइन?
सुटिङ मात्र सकेको छैन, अहिले पनि विवाद रहितै काम भइरहेछ होइन। एकदम इजी हुनुहुन्छ उहाँ काम गर्नलाई, एकदम सजेसन्सहरू सुन्नुहुन्छ, सबभन्दा बेस्ट कुरा चाहिँ त्यो हो होइन। प्रड्युसर र डिरेक्सनको चाहिँ अलिक परिरहेको हुन्छ नि खास, सुनेको थिएँ मैले त्यस्तो, तर त्यस्तो खासै के भएन। भनौँ न मलाई नि सिनेमामा एकदमै रुचि छ, त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अन्डरस्ट्यान्डिङ रूपमै भयो काम।
एउटा प्रड्युसर प्लस एक्टर भएर त्यो सुटिङ स्पटमा हुँदाखेरि चाहिँ सबभन्दा धेरै कुरा चाहिँ कुन कुरामा कन्सियस हुनुपर्दो रहेछ?
दिमागमा चाहिँ डायलग भइरहेको हुन्छ होइन, तर फेरि ओहो अब यस पछाडि यो गर्नु छ, त्यसलाई चेक दिनु छ होइन, भोलि यसको सुटिङ छ, ला पर्सि त्यसको सेड्युल छ, त्यो चाहिँ भइरहँदो रहेछ, त्यो चाहिँ भइरहँदो रहेछ। अरू खास त्यस्तो तनाव त भएन, मेरो एक्टिङलाई चाहिँ त्यसले ह्याम्पर गरेन भनौँ न।
हुन त तपाईँले अब तपाईँको हरेक फिल्ममा रोल नै के भन्छ डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट हुन्छ।
अब आगामी दिनमा चाहिँ मलाई यस्तो खालको रोल गर्न मन छ है भन्ने खालको हुन्छ नि,
अब यस्तो छ तपाईँको जनरहरू डिफ्रेन्ट जनरहरू आइरहेछ होइन, जस्तो मलाई एक्सन पनि गर्न मन छ होइन, मेरो फिजिकली पनि दिन्छ जस्तो लाग्छ मलाई होइन, रोल सुहाउँदो हुन्छ जस्तो लाग्छ, कमेडी पनि गर्न मन छ होइन। रोल यस्तै भन्दाखेरि पनि भनौँ न अब जनर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको गर्न मन छ मलाई।
कथा नै छुट्टै।
छुट्टै कथा, रोल जतिसुकै होस् बरु होइन, तर अब आफूले पुल अफ गर्न सक्ने गरी आफूलाई सुहाउँदो होइन, अनि मान्छेले पनि अँ यार यो बाहेक त अरू कसैले कोही हुनै सक्थेन है यो रोलमा भनोस्, त्यस्तो खालको चाहिँ गर्न मन छ मलाई।
हुन त तपाईँको ज्यान त्यति फिजिक्सको त्यति मोटोपन त होइन होइन होइन?
म त छु होइन, अलिकति बोन्सहरू पनि ठुलो छ मेरो, सो त्यो कारण एक्सनहरू पनि मलाई सुहाउँछ कि जस्तो लाग्छ। मैले एउटा सिनेमा भर्खरै गरेको छु चक्कर भन्ने होइन, त्यसमा चाहिँ मेरो पुलिस इन्सपेक्टर पुलिसको रोलमा देख्न सक्नुहुन्छ मलाई, इन्सपेक्टर होइन पुलिसको रोलमा देख्न सक्नुहुन्छ। सो त्यो चाहिँ एक्सन भने त्यस्तो एक्सन धेरै गर्न पाइएन होइन, तर अलिक डिफ्रेन्ट चाहिँ छ।
मैले जोड्न खोजेको चाहिँ अलिक दुब्लाउनु भयो।
अलिक अलिक घटाएको छु होइन। अब एक्सर्साइज पनि जिम त म जान्छु नै होइन, तर प्रेसर भन्दा पनि अब तपाईँको घट्ने बढ्ने त भइरहन्छ नि, त्यो त it's part of life.
प्रेसर हो कि अथवा त्यो एक्सर्साइज नै गरिरहनु भएको छ? Thank you so much. लुट 2 सफलताको एकदमै शुभकामना। अनि तपाईँले पहिलोचोटि सोल निर्मात्री भएर आधा लभ बनाउनु भएको छ, आधा लभ पुरा होस्, दर्शकको मन जितोस्, एकदमै शुभकामना छ। लुट 2ले पैसा लुटोस्, ज्यान मन नमटाओस्, शुभकामना।
हजुर,
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा अब अहिले समय सान्दर्भिकै कुरा गर्नुपर्दा चाहिँ लुट 2 नै रिलिज हुँदैछ फर्स्टमा होइन। र खै किन हो, एक प्रकारको कन्फिडेन्स पनि छ मनमा, मान्छेले मन पराउनुहुन्छ। मैले पुरै सिनेमा हेर्न पाइसकेको छैन, म दर्शकसँग फ्राइडे नै हेर्छु जस्तो लाग्छ होइन। तर एक प्रकारको कन्फिडेन्स के छ भन्दाखेरि सिनेमाले तपाईँलाई डिसपोइन्ट चाहिँ गर्ने छैन, सिनेमा मन पराउनु हुनेछ। र नमन पऱ्यो भने पनि केही छैन, हामी सोसियल मिडियामा छौँ अहिले सबैजना होइन। ऋचा शर्मा सर्च गर्ने बित्तिकै पाइहाल्नुहुन्छ, गाली गर्न मन छ, ताली बजाउन मन छ, जे गर्न मन लागे पनि प्लिज let's get connected र कुरा गरौँ, गफ गरौँ र हामीलाई प्लिज फिडब्याक दिनुहोस्। Thank you.
सकेसम्म मेरो पनि अनुरोध होइन, गाली त गर्न पाइन्छ त इनबक्समा होइन, तर ताली भयो भने चाहिँ वालमा लेख्नु होला होइन।
होइन, गाली गाली दुइटै वालमै लेखिदिनु भयो भने चाहिँ केही फरक पर्दैन।
Thank you so much, एकदमै सफलताको शुभकामना।
Thank you so much Utsav, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।